एउटै मात्रै उद्देश्य के हो भनेदेखि अब शिक्षा ऐन 2028 ले नै अहिलेसम्म काम गरिरहेको छ। कतिपय कुराहरू समय सान्दर्भिक रूपमा चाहिँ नि अहिले परिवर्तन हुनुपर्ने कुराहरू आएका छन्। त्यहाँ अब राहत शिक्षकहरूका, उच्च मावि शिक्षकहरूका, बाल शिक्षिकाहरूका, विद्यालय कर्मचारी, अहिले त अझ पेन्सन वञ्चितका कुराहरू आएका छन्। धेरै प्रकृतिका शिक्षकहरूका माग र मुद्दाहरू चाहिँ नेपाल सरकारसँग अगाडि नै सम्झौता भइसकेको तर कार्यान्वयन नभएको अवस्थामा तत्काल शिक्षा ऐन जारी गरेर, नयाँ शिक्षा ऐन जारी गरेर यी मागहरू सम्बोधन हुनु पर्यो भन्ने मुख्य माग चाहिँ त्यही नै हो। त्यसैले अब हामी धेरै अब विज्ञ नै छौँ। कतिपय कुराहरू के हुन्छ भनेदेखि अब एउटा सिस्टमेटिक रूपमा सुरुवात गर्ने कुराहरू रहन्छन्। आज हामीले के हो भने यो सुरुवात मात्रै गरेको, देशका 753वटै स्थानीय सरकारहरूलाई ध्यानाकर्षण तथा खबरदारी गरेर आज हामीले दियो बालेको हो। त्यसैले यो एकैचोटि अन्तिम होइन, आजदेखि सुरु भयो, कहिलेसम्म? शिक्षा ऐन जारी नभएसम्मका लागि। त्यसैले यो अहिलेको हिउँदे अधिवेशनबाट नै यो शिक्षा ऐन जारी हुनुपर्छ भनेर विगतमा भएका चाहिँ अब सम्झौताहरू हात हातमा लिएर अब यहाँ हामीले लिएका छौँ छैनौँ। 753वटै पालिकामा चाहिँ त्यो देखाउने, खबरदारी गर्ने, ध्यानाकर्षण गराउने भन्ने कुराहरू छ। र यो सबैलाई अब सरकारवालाहरूलाई एउटा चाहिँ जानकारी हुनुपर्छ, विद्यालयमा चाहिँ अब अभिभावकहरूलाई पनि जानकारी हुनुपर्छ, विद्यार्थीलाई पनि जानकारी हुनुपर्छ, समितिलाई हुनुपर्छ, स्थानीय सरकारलाई हुनुपर्छ भन्ने कुराको सिलसिलामा हामीले सुरु गरेका छौँ। र विगतमा पनि के भयो भने कतिपय साथीहरू काठमाडौँ गइरहँदाखेरि यता चाहिँ पालिकाहरूले चाहिँ के त भन्दाखेरि अब विरुद्धमा चाहिँ नि विज्ञप्ति निकाल्ने कामहरू पनि भएका छन्। त्यसैले अब त्यो विषयमा पनि हामीले अब जानकारी गराउने, त्यो विषयमा स्थानीय पालिका अथवा सरकारका पनि चाहिँ साथ सपोर्ट लिएर सबैलाई पक्षीकरण गर्ने, हाम्रो माग मुद्दा पुरा गर्नका लागि सबैले सहयोग गर्नु पर्यो भनेर हामीले खबरदारी तथा ध्यानाकर्षण गरिरहेका छौँ। अब यी र यस्ता थुप्रै विषयहरू छन्। अब यहाँ धेरैजना अब विज्ञ नै हुनुहुन्छ। कुनै पनि कुरालाई चाहिँ एकैचोटि पुरा हुनुपर्छ अथवा भएन, यो के का लागि, औचित्य के हो भन्ने धेरै साथीहरूको चाहिँ नि अब प्रश्नहरू हिजोदेखि आजसम्म अथवा अलिकति यो नेपाल शिक्षक महासङ्घले आन्दोलनका कार्यक्रम जारी गरेपछि अहिलेसम्म आउँदाखेरि धेरै प्रश्नहरू उठे। के त्यसो भए कहिल्यै अब शिक्षा ऐन परिवर्तन हुँदैन त, जारी हुँदैन त भन्ने मेरो प्रश्न पनि छ क्या त्यहाँनिर। अब त्यसैले यो धेरै निराशावादी हुनुभन्दा पनि अलिकति आशावादी भएर।
मा उपस्थित भएका छौँ र यो कार्यक्रममा हामीले नेपाल शिक्षक महासङ्घ जिल्ला समिति सङ्खुवासभा द्वारा को लेटर प्याडमा तयार भएको ज्ञापन पत्र हामी पेश गर्न लागिरहेका छौँ र यो ज्ञापन पत्र पढ्ने अनुमति चाहन्छु। श्रीमान नगर प्रमुखज्यू, श्री खाँदबारी नगरपालिका सङ्खुवासभा, विषय ध्यानाकर्षण तथा जानकारी सम्बन्धमा देशमा गुणस्तरीय विद्यालय शिक्षाको प्रबन्ध र शिक्षक कर्मचारीका पेसागत माग मुद्दा सम्बोधन गराउन नेपाल शिक्षक महासङ्घ निरन्तर क्रियाशील छ। यस क्रममा 2075, 2078 र 2080 सालमा सञ्चालित आन्दोलनको बलमा नेपाल सरकारसँग महत्त्वपूर्ण सहमतिहरू भएका छन्। अब स्थायी राहत, साविक, उच्च मावि, शिक्षण सिकाइ अनुदान, अस्थायी करार, प्राविधिक भार, विशेष शिक्षा, संस्थागत विद्यालयका शिक्षक लगायत सबै खालका शिक्षक र विद्यालय कर्मचारीका सबै माग मुद्दाहरू सम्बोधन हुने विद्यालय विद्यार्थी शिक्षक र कर्मचारी मैत्री अग्रगामी विद्यालय शिक्षा ऐन ल्याउन आवश्यक छ। तर विगतमा भएका सबै सहमति सम्बोधन हुने गरी शीघ्रातिशीघ्र विद्यालय शिक्षा ऐन जारी गर्ने कामबाट राज्य अझै अनेक बहाना गरी भाग्ने प्रयत्नमा रहेको देखिन्छ। विद्यालय शिक्षा ऐन संसदीय प्रक्रियामा रहेकै बेला ऐनले सम्बोधन गर्नुपर्ने विषयमा आम शिक्षकको भावना विपरीत निवृत्ति भरण सम्बन्धी अध्यादेश जारी हुनुले पनि यो कुराको पुष्टि गर्दछ।
नेपाल शिक्षक महासङ्घ नगर कार्य समितिद्वारा यो धरना खबरदारी तथा धरना कार्यक्रम पेसागत मागहरूलाई लिएर जो आन्दोलनको रूपमा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण शिक्षक मित्रहरू, आज क्रमिक रूपमा तपाईहरुको आन्दोलनको क्रममा पहिलो पटक पहिलो दिन आज तपाईहरुले यो कार्यक्रम लिएर खाँदबारी नगरपालिकामा धरना दिनुभएको छ र शिक्षा सबैका लागि अपरिहार्य छ। शिक्षामा हामीले केही राज्यले पनि केही सुधार गर्नका लागि प्रयासहरू गरेको छ, प्रदेशले पनि गरेको छ। हामी स्थानीय सरकारको तर्फबाट पनि हामीले यसलाई सुधार गर्नका लागि केही योजनाहरू पनि बनाएका छौँ। तथापि देशको आर्थिक अवस्थाको कारणले कतिपय कुराहरू गर्न सक्ने स्थिति बन्न सकिरहेको छैन कि अहिले पनि तपाईँको 1.75 खर्ब रुपियाँ चाहिँ छुटिएको बजेटबाट पनि तपाईँको त्यसलाई न्यूनीकरण गर्नुपर्ने अहिले राज्यको आवश्यकता भएर त्यो निर्णय आइसकेको छ। तर यति भन्दैमा, यति हुँदैमा शिक्षा जस्तो क्षेत्र चाहिँ अपहेलित हुनु हुँदैन भन्ने हाम्रो दृष्टिकोण रहेको छ। आज शिक्षकहरू चाहिँ विभिन्न खाले शिक्षकहरू, कोही स्थायी, कोही अस्थायी, कोही करार, कोही तपाईँको चाहिँ बाल शिक्षक, राहत, यो विभिन्न खाले यो प्रक्रियामा शिक्षकहरूलाई लानु, अनि तलब मानमा चाहिँ असमानता हुनु, अनि त्यस पछाडि गएर पेन्सनमा काहीँ पाउने काहीँ नपाउने, अनि पेसामा पनि तपाईँको व्यक्तिहरूले, शिक्षकहरूले यो मेरो मर्यादित पेसा हो, यसबाट मेरो जीवन चाहिँ पछिसम्म चल्न सक्छ भन्ने भावनामा चाहिँ अहिले यो हाम्रो पोलिसीले भनौँ अथवा हाम्रो चाहिँ तपाईँको सङ्घको र प्रदेशको तपाईँको जुन किसिमले तपाईँको शिक्षकहरूलाई दिइने सुविधाहरूमा चाहिँ जुन किसिमको प्रक्रिया छ, यसले चाहिँ कुठाराघात गरेको छ। त्यस कारणले गर्दाखेरि हामी के चाहन्छौँ भन्दाखेरि खाँदबारी नगरपालिका पनि तपाईँको शिक्षकहरूको तलबमान, शिक्षकहरूको सुविधा तपाईँको एउटा ऐन मार्फत तपाईँको यसलाई सबैलाई समेटेर एउटा आउनु पर्यो। अहिले राज्यले त्यो ऐन ड्राफ्ट गरिरहेको भन्ने बुझिएको छ। त्यो ऐनमा कति कुराहरू संलग्न हुनुपर्ने, सम्पूर्ण पेसागत सङ्घ सङ्गठनका प्रतिनिधिहरूलाई बोलाएर या महासङ्घलाई बोलाएर अनि शिक्षकका मागहरूलाई पनि त्यहाँभित्र चाहिँ ऐनमा समाविष्ट गरेर एउटा सबै शिक्षकहरूलाई पुग्ने किसिमले, सबै शिक्षकहरूलाई तपाईँको हुने किसिमले एउटा ऐन जारी हुन जरुरी छ, जसले जुन ऐनले शिक्षाको विकासका लागि महत्त्वपूर्ण योगदान दिन सकोस् भन्ने कुराहरूमा चाहिँ त्यही ऐनमा आउनुपर्छ। र राज्यले अहिले हामीले पनि बुझेका छौँ, सुनेका छौँ कि अहिले माथि चाहिँ यसको बारेमा बहुत छलफलहरू भइराखेको छ। अब तपाईँको त्यो ड्राफ्ट अब अस्ति एकपटक तपाईँको मैले पनि सुनेको थिएँ कता मन्त्रालय पठाएको भन्ने, तपाईँको हामीले पाएका छैनौँ भन्ने, अब यो कुराको पनि तपाईँको केही केही कुराहरू त्यसमा आएको थियो। तथापि तपाईँको के हो भने हामीले जो शिक्षकमा जुन किसिमको परिस्थिति छ यो परिस्थितिलाई व्यवस्थापन गरेर शैक्षिक क्षेत्रलाई अगाडि बढाउनका लागि राज्यले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्छ र सबैको माग सम्बोधन हुनुपर्छ। तपाईँहरूको आन्दोलन, तपाईँहरूको मागलाई खाँदबारी नगरपालिका तपाईँको समर्थन गर्दै यी मागहरूलाई व्यवस्थित गर्नका लागि जहाँ पत्रचार गर्नुपर्ने हो त्यो पत्रचार गर्नका लागि खाँदबारी नगरपालिका तयार रहेको कुरा पनि म तपाईँहरूलाई अनुरोध गर्दै आजको यो कार्यक्रममा तपाईँहरू सबैलाई हाम्रो शैक्षिक गुणस्तरलाई अभिवृद्धि गर्नका लागि, शिक्षा पेसालाई मर्यादित बनाउनका लागि, पेसागत मागहरूलाई सम्बोधन गराउनका लागि तपाईँहरूले जुन किसिमको कार्यक्रमहरू अगाडि सार्नु भएको छ त्यसलाई समेत म पूर्ण समर्थन दिँदै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हवस् त, धन्यवाद, नमस्कार, अभिवादन, जय नेपाल, क्रान्तिकारी अभिवादन।